नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेको 11 दिन नबित्दै निगमले हिजो मध्यरातिदेखि लागू हुने गरी डिजेल, मट्टितेल र पेट्रोलको मूल्यमा प्रतिलिटर 15 रुपैयाँ वृद्धि गरेको हो। यसअघि निगमले यही चैत 1 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। निगमले पेट्रोलको मूल्य पहिलो वर्गमा प्रतिलिटर 184 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 186 रुपैयाँ र तेस्रो वर्गमा 187 तथा डिजेल मट्टितेलको मूल्य पहिलो वर्गमा प्रतिलिटर 164 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 166 रुपैयाँ र तेस्रो वर्गमा 167 रुपैयाँ तोकेको छ। मूल्य समायोजनसँगै काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 187 रुपैयाँ पर्ने भएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकोले स्थानीय बजारमा पनि मूल्य बढाउनु परेको निगमले स्पष्ट पारेको छ। यही मार्च 1 देखि 24 तारिकसम्म खरिद गर्ने पेट्रोलको मूल्य प्रति लिटर 76 रुपैयाँ र डिजेलमा प्रति लिटर 143 रुपैयाँ वृद्धि भएको निगमले जनाएको छ।